सो हेलो साथीहरू, welcome to my another video. म हुँ तपाईहरुको आफ्नै साथी उज्जवल भण्डारी र आशा गर्दछु तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु साथीहरू हैन। र आजको भिडियोमा चाहिँ जुन अहिले चाहिँ म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको इक्जाम दिएर तपाईहरु जतिजना पनि बसिरहनु भएको छ, अब यो थर्ड सिफ्टको इक्जामको रिजल्ट चाहिँ तपाईहरुको यो डिसेम्बर 24 मा आउनेवाला छ है त। आज चाहिँ डिसेम्बर 19 भयो, 20, 21, 22, 23, 24 मात्र अब 5 दिनमा चाहिँ तपाईहरुको म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको रिजल्ट चाहिँ आउँदैछ है त साथीहरु। अब तपाईहरु धेरैजना एकदमै त्यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ हैन। अब कटलाइन कति हुने होला, म पास हुन्छु कि फेल हुन्छु भन्ने सबैलाई एकदमै आतुर लागिरहेको छ। अबको 5 दिनभित्र तपाईको रिजल्ट आइ नै हाल्छ है त साथीहरु। र अब तपाईहरुको यो रिजल्ट चाहिँ कहिले आउँछ भनेर हेर्नलाई चाहिँ तपाईहरुले सिम्पली आफ्नो तपाईले मोबाइल अथवा ल्यापटपमा रहेको चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नु होला है त। र यसरी ओपन गरिसक्यो भने चाहिँ यहाँनिर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ eps.hrd Korea भनेर चाहिँ तपाईहरुले सर्च गर्नु होला है त। र त्यसपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ र फर्स्ट लिङ्कमा चाहिँ तपाईले क्लिक गर्नु होला है त। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ एनाउन्समेन्ट अफ टेस्ट डेट भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ सेड्युल भनेर लेखेको छ, त्यो सेड्युलमा चाहिँ तपाईले क्लिक गर्नु होला है त। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा चाहिँ तपाईहरुको म्यानु थर्ड सिफ्टको रिजल्ट चाहिँ तपाईहरुको डेट पनि दिएको छ, 2024 12 महिना 24 गते भनेर चाहिँ यसरी दिएको छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले लास्टमा चाहिँ 2 भनेर लेखेको छ, त्यो दोस्रो पेज, त्यो 2 मा चाहिँ तपाईले क्लिक गरेर पनि यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है त। र यहाँनिर चाहिँ तपाईले म्यानु थर्ड सिफ्टको एक्जाम चाहिँ कहिलेबाट कहिलेसम्म भएको भनेर पनि दिएको छ भने यहाँनिर लास्टमा तपाईहरुको अब रिजल्ट चाहिँ 2024 12 महिना 24 गते चाहिँ पब्लिस हुने भनेर एचआरडी कोरियाको वेबसाइटमा रहेको छ है त। अब तपाईहरुलाई चाहिँ जो जतिजना अब यो आउँदो रिजल्टमा चाहिँ कटलाइनभित्र परेर पास हुनुहुनेछ, तपाईहरु सबैजनालाई चाहिँ अग्रिम बधाई भन्न चाहन्छु। किनभने तपाईले 38 भन्दा यदि माथि मिलाउनु भएको छ भने तपाईहरु स्योर नै हुँदा हुन्छ तपाईहरु पास हुनुहुनेछ है त। र मैले चाहिँ कटलाइन कति हुन्छ भनेर पनि एउटा भिडियो हालेको थिएँ हैन। अब मेरो अनुमानमा चाहिँ तपाईहरुको यो थर्ड सिफ्टको इक्जामको कटलाइन चाहिँ 38 हुन्छ भनेर चाहिँ मैले भनेको छु है त। अब तपाईहरुलाई कस्तो लाग्छ तपाईहरुले कमेन्ट गर्न पनि नबिर्सिनु होला। र त्यही हो साथीहरु, जतिजना पनि अब कटलाइन भित्र परेर पास हुनुहुनेछ तपाईहरुको अब बाँकी प्रोसेसहरू भइ नै हाल्छ हैन। त्यसपछि स्किल टेस्टको कुराहरू हुन्छ, त्यसको लागि पनि तपाईहरु सबैजना तयारीमै हुनुहुन्छ भन्ने आशा गर्दछु। र मैले पनि भिडियोहरू हालेको छु, तपाईहरुले पनि मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, तपाईहरुको लागि हेल्पफुल हुन सक्छ है त। र अब यो रिजल्टमा चाहिँ जतिजना पनि कटलाइन बाहिर पर्नुहुन्छ तपाईहरुले चाहिँ एकदमै निराश नभइकन फेरि अझै तयारी गर्नुहोला हैन साथीहरु। अब यो 2025 मा नभए अब चाँडै नै फर्म खुलि नै हाल्छ साथीहरु हैन। अहिले चाहिँ अब तपाईहरुको यो इक्जाम फर्मको बारेमा चाहिँ आधिकारिक नोटिस चाहिँ आएको छैन साथीहरु, त्यही भएर तपाईहरुलाई एकदमै अहिले टाइम छ है त पढ्ने, किनभने नोटिस आइसकेपछि लगत्तै तपाईहरुको इक्जाम पनि सुरु भइ नै हाल्छ हैन। त्यही भएर नआत्तिकन अहिले नोटिस पनि आएको छैन, भर्खरै तपाईहरुको थर्ड सिफ्टको इक्जाम सकियो, अब सायद अब चाँडै नै फर्म खुल्छ जस्तो लाग्छ मलाई चाहिँ हैन 2025 मा चाहिँ। र त्यही भएर चाहिँ तपाईहरु एकदमै तयारीमा बस्नु होला है त। र अब तपाईहरु धेरैजना अब इक्जाम दिइसक्नु भएको हुनुहुन्छ, तपाईहरुलाई एक्सपिरियन्स पनि छ नि त हैन। अब तपाईहरुको फर्स्ट एक्सपिरियन्समा जसले पनि बिगार्छ हैन साथीहरु, किनभने अब तपाईहरुको त्यहाँनिर अब के हुन्छ होला, कसरी इक्जाम दिने हुन्छ नि त, डर हुन्छ सुरुमा, त्यही भएर पनि मिस्टेक हुन्छ सुरु सुरुमा चाहिँ। अब तपाईहरुले जतिजना पनि कटलाइन बाहिर पर्नुहुन्छ, तपाईहरुसँग त अब इक्जाम दिएको एक्सपिरियन्स छ नि त, अनुभव छ। अब तपाईहरुले चाहिँ कुन कुरामा चाहिँ बिगारिरहनु भएको छ हैन। अब तपाईहरुको यो कस्तो हुन्छ भन्दाखेरि यो तपाईहरुको कोरियन भाषामा चाहिँ तपाईहरुको 35 भन्दा माथि चाहिँ जतिजना ल्याउनुहुन्छ नि तपाईहरु एकदम मेहनती अनि एकदमै राम्रो विद्यार्थी हो क्या। तपाईहरुको नेपालमा चाहिँ कम्पिटिसन हाई भएर चाहिँ अब तपाईहरुको 38, 39, 40 कटलाइन आउँछ नि त, त्यही भएर अब त्यो कटलाइनमा काट्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईहरु कटलाइन बाहिर परेर मात्रै फेल हुनुहुन्छ, नत्र तपाईहरु सबैजना एकदमै राम्रो विद्यार्थी हो साथीहरु हैन। अब तपाईहरुले 2-3 मार्क्स त हो नि हैन, 2-3 मार्क्स तपाईहरुले कस्तो क्वेसनहरुमा बिगारिरहनु भएको छ हैन इक्जाममा, अब तपाईहरुको लङ क्वेसन बिगारिरहनु भएको छ कि फिनखानेमा बिगारिरहनु भएको छ कि अब तपाईहरुको ग्रामरहरू तपाईहरुलाई अलिक गाह्रो लाग्छ कि हैन, अब त्यो कुरा तपाईलाई आफैलाई थाहा हुन्छ नि त। अब तपाईहरुले यो जुन कुरामा चाहिँ एकदम बिगारिरहनु भएको छ हैन, त्यो कुरालाई चाहिँ अझै तपाईहरुले राम्ररी अध्ययन गर्नु होला हैन। ग्रामरहरू भयो, फिनखानेहरू, लङ क्वेसनहरू, लिसनिङहरूमा मिस्टेक भइरहेछ कि तपाईँहरूको, अब त्योहरू तपाईँहरूलाई थाहा हुन्छ। अब तपाईँहरूले त्यसलाई चाहिँ अब तपाईँहरूले अझै राम्रोसँग अध्ययन गरेर तयारी गर्नु होला है त। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले अब आउँदो इक्जामहरूमा चाहिँ तपाईँहरूले अवश्य पनि एकदमै राम्रो गर्नुहुनेछ साथीहरू है त। अब तपाईँहरूले कतिजनाले त तपाईँहरूले बुकहरू सबै भ्याएर अब म इक्जाम दिन रेडी छु भन्ने तयारीमा पनि बस्नुभयो होला होइन। तपाईँहरूको अब इक्जाम फर्म त अहिले खुल्ने चाहिँ केही पनि आधिकारिक नोटिस आएको छैन, त्यही भएर तपाईँले अझै अध्ययन गर्नुहोला है त। तपाईँले सबै पढिसक्यो भने त्यत्तिकै नबस्नु होला, त्यसलाई रिभिजन गर्नुहोला होइन। अनि बाहिरको कुराहरू पनि हेर्नुहोला, तपाईँले सबै अध्ययन गरिसक्नु भएको छ भने चाहिँ। अनि तपाईँहरूको अब कोरियाको बारेमा चाहिँ अन्य अझै इक्जाममा आउन सक्ने क्वेसनहरू होइन, त्यस्तो सांस्कृतिक कुराहरू, परम्परागत कुराहरू कोरियाको होइन, जुन चाहिँ इक्जाममा कहिलेकाहीँ आइदिन्छ होइन बाहिरबाट, त्यस्तो कुराहरू पनि तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ है त इक्जाममा चाहिँ। किनभने अब तपाईँहरू सबै पढेर बसिसक्नु भएको छ भने अब त्यत्तिकै बस्नुभन्दा रिभिजन गर्ने, अझै मिनिङहरू नयाँ नयाँ कण्ठ गर्ने होइन, किनभने तपाईँलाई सजिलो हुन्छ नि त पछि इक्जाममा कहिले अब तपाईँहरूको के हुन्छ भन्दाखेरि इक्जाममा होइन तपाईँको 90% तपाईँको मेहनतमा भर पर्ने हो साथीहरू होइन, इक्जाम पास गर्नलाई चाहिँ। अनि तपाईँको त्यसमा 10% चाहिँ तपाईँहरूको लक पनि चाहिन्छ है त साथीहरू। तर मेहनत धेरै गर्नु होला होइन। त्यसमा तपाईँहरूको कहिलेकाहीँ अब बाहिरबाट क्वेसन आयो भने तपाईँहरूले अब त्यस्तो बेला चाहिँ तपाईँहरूले बाहिरको कुराहरू पनि अध्ययन गरेर जानुभएको छ भने त्यतिखेर त्यो पऱ्यो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूको बुक सबै पढेर भ्याइसक्नु भएको छ भने पनि तपाईँ त्यत्तिकै नबस्नु होला। कोरियाको अन्य कुराहरू इक्जाममा आउने खालको होइन, युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ, सरहरूले हालिरहनु भएको हुन्छ अरूहरू होइन। त्यस्तो लङ लङ क्वेसनहरू भयो, परम्परागत कुराहरू, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गरेर बस्नु होला है त साथीहरू। जति सक्दो अध्ययन गरिराख्नु होला, रिभिजन गरिराख्नु होला होइन। अब मिनिङहरू चाहिँ तपाईँहरूको अब 2-3 दिन पढ्नु भएन भने फेरि बिर्सिहालिन्छ होइन। त्यही भएर सधैँ डेली रिभिजन गर्नु होला, ग्रामरहरू रिभिजन गर्नु होला, लिसनिङहरू सुन्नु होला होइन। अनि यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूले सबैजना आउँदो इक्जामहरूमा चाहिँ एकदमै राम्रो गर्नुहुनेछ होइन साथीहरू। अब यो आउँदो इक्जामको फर्म चाहिँ तपाईँहरूको नयाँ सिस्टमद्वारा भरिने भन्ने कुरा पनि छ। अब त्यो कुरा अब नोटिस आयो भने मात्रै थाहा हुन्छ साथीहरू होइन। यदि नोटिस आयो भने चाहिँ म पनि तपाईँहरूलाई भिडियो लिएर आउनेछु है त। त्यसको लागि चाहिँ तपाईँहरूले नआत्तिकन अहिले तपाईँहरूको यो नोटिस कहिले आउँछ, इक्जाम फर्म कहिले खुल्छ भन्नेतिर ध्यान नदिनु होला। बस तपाईँहरूले आफ्नो पढाइमा फोकस गर्नुहोस् होइन। यदि तपाईँहरू पढेर पनि अब भ्याएर बसिसक्नु भएको छ भने पनि अन्य कुराहरू, नयाँ नयाँ कुराहरू कोरियाको बारेमा होइन, त्यो अध्ययन गर्नुहोस्, रिभिजन गर्नुहोस् होइन। यदि तपाईँहरू भ्याउनु भएको छैन भने तपाईँले भ्याउनुहोस्, पहिला बुकहरू भ्याउनुहोस्, सबै ग्रामरहरू क्लियर गर्नुहोस्, मिनिङहरू बढीभन्दा बढी पढ्नुहोस्, अनि त्यसपछि अन्य कुराहरू सबै लिसनिङहरू राम्रो बनाउनुहोस् होइन। र त्यसपछि तपाईँहरूको अनि एकदमै कन्फिडेन्सका साथ इक्जाम दिने हो क्या। त्यसपछि सबै तपाईँहरूले तयारी गरिसक्नु भएको छ भने ठ्याक्क फर्म खुल्यो भने चाहिँ अब तपाईँको फर्म खुल्दा बित्तिकै तपाईँहरूको लगत्तै इक्जाम त सुरु भइहाल्छ होइन। त्यही भएर चाहिँ अब अगाडि नै रेडी भएर बस्नु भएको छ भने तपाईँहरूलाई फर्म खुल्दा बित्तिकै ठ्याक्क इक्जाम दिन पनि सजिलो हुन्छ क्या। त्यही भएर चाहिँ अहिले तपाईँहरूको जतिजनाले पनि म कोरियन भाषा पास गरेर कोरिया जान्छु अनि आफ्नो लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि म केही गर्छु भन्ने सपना बुन्दै हुनुहुन्छ भने तपाईँहरूले निरन्तर रूपमा तपाईँहरूले अध्ययन गरेर बस्नु होला है त। र अब अन्तिममा म के भन्न चाहन्छु भने यो मेनु थर्ड सिफ्टमा जतिजना पास हुनुहुनेछ तपाईँलाई अग्रिम बधाई मैले भनिसकेको छु। र अब यो रिजल्ट आइसकेपछि पनि म भिडियो लिएर आउनेछु साथीहरू होइन। र त्यसपछि तपाईँहरूको अन्य प्रक्रियाहरू धेरै नै छ होइन। अब यो भाषा पास गर्दा बित्तिकै कोरिया पुगिने पनि होइन साथीहरू होइन। त्यसको लागि चाहिँ तपाईँहरूले केही प्रोसेसहरू चाहिँ पार गर्नुपर्ने हुन्छ है त साथीहरू। अब तपाईँहरूले अब भाषा पास गरिसक्नुभयो होइन, तपाईँहरूको स्किल टेस्ट हुन्छ, स्किल टेस्टमा पास हुनुभयो, मेडिकल हुन्छ, मेडिकल पास भइसकेपछि बल्ल तपाईँहरूको जब एप्लिकेसन फर्म भरिन्छ। त्यसपछि तपाईँहरूको EPS ID बनाउनु पर्ने हुन्छ र EPS ID बनाइसकेपछि चाहिँ तपाईँहरूको फाइलहरू सेन्ड हुने, एप्रुभ हुने कार्य हुन्छ है त। त्यसपछि अनि अब सबभन्दा मेन चाहिँ तपाईँहरूको इस्युमा अड्किन्छ क्या। इस्युमा अब 3-3 4-4 महिनामा इस्यु हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूको कम्पनीले तपाईँलाई छनौट गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको इस्यु हुन्छ। इस्यु भइसकेपछि बाँकी प्रोसेसहरू हुँदै जान्छ है त। त्यही तपाईँहरूको EPS आइडीमा भएको 7-8वटा प्रोसेसहरू पुरा भयो भने चाहिँ तपाईँहरू अन्तिममा चाहिँ कोरिया पुग्नुहुनेछ है त। र त्यही हो साथीहरू होइन, यति स्टेपहरू चाहिँ पार गर्नुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूलाई अग्रिम बधाई तथा शुभकामना भन्न चाहन्छु। र जतिजना पनि कटलाइन बाहिर पर्नुहुनेछ र कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूले मेहनतका साथ अध्ययन गर्नुहोला। अब चाँडै नै फर्म खुल्यो भने चाहिँ यदि तपाईँहरू अध्ययन गरेर बसिसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है त इक्जाम दिनलाई। र त्यही हो साथीहरू होइन, आजको लागि भिडियो यति नै। भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक, सेयर र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि भिडियो यति नै। सबैजनालाई 감사합니다।